नेपालीले चान्स पायो भने गर्छ भने।
अब नेपालीको जस्तै ढाका टोपी भन्छ नि, त्यस्तै अस्ट्रेलियाको यो ढाका टोपी हो।
पाल भाइ कता गएर? ओ, कस्तो टोपी हो?
के हो यो दाइ?
यो चाहिँ एउटा अब नेपालीको जस्तै ढाका टोपी भन्छ नि, त्यस्तै अस्ट्रेलियाको यो ढाका टोपी हो। अस्ट्रेलियाको टोपी भन्छ।
कति करोडको हो
यो? चाहिँ अस्ट्रेलियन डलर चाहिँ अब हिसाब नेपालमा कन्भर्ट गऱ्यो भने 3 लाख चाहिँ लगभग।
एउटाको?
अँ।
ओ my God.
यस्तो टोपी किन्न पाउँछ फेरि? वान पिस हो कि क्या हो? वान पिस हो?
वान पिस हो।
हो कि क्या हो?
फुकाल्नु त हेरौँ राम्रोसँग।
भित्र शीतल हुन्छ।
यो त खरबुजा होइन र?
गर्मीमा शीतल।
यो त वाटरमेलन होइन? हो कि क्या हो नेपालको?
हेर्दा चाहिँ त्यस्तै देख्छ, तर भाइहरू
हो कि क्या?
नेपालीले चान्स पायो भने गर्छ भने के खरबुजाको टोपी लिएर 300 नेपाली डलर भने, 300 डलर भनेर झुक्काउने, 3 लाख डलर भनेर यस्तो टोपी। यो त काठमाडौँमा त 90 रुपियाँ केजी अझै पाउँछ नि। अघि देखिसक्नु भएको छ खरबुजाको टोपी चाहिँ अहिले हामीले नै खाएको खरबुजा हो। यस्तो गर्मीमा मजासँग डाँडामा गएर मिठो टेस्टसँग गप्प गप हामीले खरबुजा खाँदैछौँ।
यो चाहिँ टम एन्ड जेरी जस्तै भयो है।
चिसोमा आनन्दसँगले यो गर्मी मौसममा खानु मजै छुट्टै हो नि। पुरा मामाले काट्दै हुनुहुन्छ। भाइ त हातमा बोकेर कस्तो लभ गरेको ल, अर्को नि खोज्नु खोज्यो क्या हो? लु, लु, लु। लु, लु, लु। ए, चक्कु पो रहेछ। ओहो, मामाको स्वादै फरक छ। ल, मामा खुवाइ नै मजाको छ हौ, मरद छ त हौ भनेको यही हो नि, होइन?